साथीहरू नमस्कार, नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र भिडियोमा कमेन्ट र लाइक गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। यस्तै खालको जानकारीमूलक भिडियोहरू यस च्यानलमा आउनेछ। र आजको भिडियोको टपिक्स रहेको छ म्युचुअल फन्ड। आजको भिडियो पनि सेयर मार्केटसँग सम्बन्धित रहेको छ। र अहिले तपाईहरुले मेरो सेयर खोलेर हेर्नुभयो भने तपाईहरुले मेरो सेयर एप्लाई फर इस्युमा चाहिँ NMB hybrid fund L-II IPO for general public भनेर चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ आइपिओ खुलिरहेको छ। तपाईहरुले यस आइपिओमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ र यस आइपिओको यहाँ तपाईहरुले डिटेल हेर्न सक्नुहुनेछ। र एनएमबी हाइब्रिड फन्ड रहेको छ, IPO share close ended mutual fund, issue description भनेको for general public, maximum unit र मिनिमम युनिट हैन, यसरी चाहिँ तपाईहरुलाई दिएको छ। तपाईहरुले यो हेर्न सक्नुहुनेछ। र हामीले यस भिडियो मार्फत चाहिँ के बुझ्छौँ भने म्युचुअल फन्ड भनेको के हो र म्युचुअल फन्डमा लगानी गर्ने कसरी गर्ने, म्युचुअल फन्ड कति प्रकारको हुन्छ र हालसम्म नेपालमा कतिवटा म्युचुअल फन्ड छन् र म्युचुअल फन्डले चाहिँ कति चाहिँ त्यसले चाहिँ डिभिडेन्ड दिएको छ, हामीलाई कति प्रतिफल दिएको छ, त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। र अन्तिममा हामी यो अहिले खुलिरहेको म्युचुअल फन्डको बारेमा पनि जानकारी हेर्नेछौँ, के रहेछ यो, कति किता भर्ने, भर्ने कि नभर्ने, त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। र यो चाहिँ 2081 10 28 गतेदेखि खुलेको हो र यो चाहिँ ढिलोमा चाहिँ 2081 11 8 गतेसम्म बन्द हुन्छ हैन। इकाइ बन्द हुने मिति भने छिटोमा 10 28 गतेदेखि र ढिलोमा चाहिँ 11 8 गतेसम्म चाहिँ यो बन्द हुन्छ। र यो खुलेको चाहिँ 2081 माघ 24 गते बिहिबारदेखि खुलेको हो र 28 गतेसम्म तपाईहरुले भर्न सक्नुहुनेछ। र यसको अन्य जानकारीहरू हामी म्युचुअल फन्ड भनेको के हो त्यसको बारेमा बुझिसकेर चाहिँ हामी यसको अन्य जानकारीहरू लिनेछौँ। र अब हामी बुझौँ म्युचुअल फन्ड भनेको के हो र सामूहिक लगानी कोष भनेको के हो, यसले कसरी काम गर्छ त्यसको बारेमा बुझौँ। र सामूहिक लगानी कोष भन्नाले चाहिँ समान वित्तीय उद्देश्य भएका ससाना लगानीकर्ताबाट लगानी योग्य रकम सङ्कलन गरी ठुला कोषको रूपमा सो रकमलाई दक्ष तथा अनुभवी व्यवस्थापकको प्रत्यक्ष निगरानीमा विभिन्न वित्तीय उपकरण जस्तै सेयर, डिबेन्चर, मुद्दती निक्षेप आदिमा लगानी गरी लगानीकर्ताको जोखिम न्यूनीकरण गर्दै समुचित प्रतिफल दिन सक्ने एक वित्तीय औजार भनेर चाहिँ हामीले म्युचुअल फन्डलाई बुझ्न सकिन्छ। र हाल नेपालमा चाहिँ म्युचुअल फन्ड दुई प्रकारका सञ्चालनमा छन्, भनेको हाम्रो ओपन इन्डेड म्युचुअल फन्ड र क्लोज इन्डेड म्युचुअल फन्ड दुई प्रकारको, एउटा खुल्लामुखी र अर्को बन्दमुखी भन्ने म्युचुअल फन्ड सञ्चालन छन्। अर्को भनेको क्लोज इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ के हो त, त्यसको के के हुन्छ त्यसको त्यो बारेमा बुझौँ। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको बन्दमुखी म्युचुअल फन्ड भनेको चाहिँ योजना व्यवस्थापकले निश्चित अवधि तोकेर इकाइ जारी गर्छ। जस्तै योजनाले चाहिँ कति वर्षसम्म भने 5, 7, 10, 12, 15 कति वर्षको लागि हो त्यो चाहिँ निर्धारण गरेर चाहिँ जारी गरेको हुन्छ। र क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ। हामीले टिएमएसबाट बाई एन्ड सेल गर्न सक्छौँ, स्टक एक्सचेन्जमा चाहिँ कारोबार हुन्छ। र दोस्रो बजारमा एकाइको मूल्य माग र आपूर्तिले निर्धारण गर्दछ। डिमान्ड एन्ड सप्लाईले चाहिँ यसको मूल्य घट्ने बढ्ने त्यसको चाहिँ निर्धारण गर्दछ। कोषको आकार परिवर्तन हुँदैन। यो क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ कोषको आकार चाहिँ परिवर्तन हुँदैन। परिपक्व भएपछि चाहिँ योजनाको सम्पत्ति बिक्री गरी एकाइ धनीलाई समानुपातिक ढङ्गले वितरण गरिन्छ र परिपक्व भएपछि चाहिँ जसले होल्ड गर्नुभएको छ उनीहरूलाई चाहिँ समानुपातिक ढङ्गले चाहिँ वितरण गरिन्छ। अर्को भनेको हाम्रो ओपन इन्डेड म्युचुअल फन्ड भनेको खुल्लामुखी म्युचुअल फन्ड भन्ने चाहिँ कस्तो हो भन्दाखेरि खुल्लामुखी योजना परिपक्व हुने समय निर्धारण भएको हुँदैन, यो परिवर्तन कहिले निर्धारण भएको हुँदैन र यसको इकाइ दोस्रो बजारमा कारोबार हुँदैन, यो दोस्रो बजारमा कारोबार हुँदैन। योजना व्यवस्था तोकेको प्रतिनिधि निकायमा इकाइ खरिद बिक्री हुन्छ र दोस्रो बजारमा कारोबार नहुने भएकाले प्रति इकाइ खुद सम्पत्ति मूल्य न्यापको आधारमा कोष सञ्चालन सञ्चालकले नै प्रत्येक दिन मूल्य निर्धारण गर्दछ। कोष सञ्चालनको गणना गरेको न्याबको आधारमा दैनिक एकाइ बिक्री तथा पुनः खरिद हुने गर्दछ। र न्याब कायम गर्दा योजनाको मूल्याङ्कन गर्ने मितिमा कायम रहेको सम्पत्तिलाई कुल एकाइले सङ्ख्याले भाग गरी मूल्य निकालिन्छ। कोषको आकार परिवर्तन हुँदैन। लगानीकर्ताले एकाइ खरिद गरेमा योजनाको आकार बढेर ठुलो हुँदै जान्छ भने बिक्री गरेमा योजनाको आकार घटेर नेट एसेट भ्यालु न्याब घटेर जान्छ भनेको छ। अर्को भनेको हामीले म्युचुअल फन्डमा लगानी गर्दा जान्नुपर्ने कुरा चाहिँ यसको नेट एसेट भ्यालु न्याब के हो भनेर बुझ्नुपर्ने हुन्छ। न्याब भनेको चाहिँ म्युचुअल फन्डले प्रति एकाइ खुद सम्पत्तिको मूल्यलाई देखाउँछ भने यसले म्युचुअल फन्डले जारी गरेको एकाइको वास्तविक मूल्यलाई सङ्केत गर्दछ। र न्याबले म्युचुअल फन्ड बन्द हुँदा फन्डले सबै दायित्व भुक्तानी गरिसकेपछि प्रत्येक एकाइधनीलाई कति रकम प्रदान गर्न सक्दछ भन्ने चाहिँ बुझाउँदछ। र म्युचुअल फन्डको सम्पत्ति भुक्तानी गर्ने दायित्व घटाउँदा आएको रकमलाई फन्डमा कायम गरी एकाइले सङ्ख्याले भाग गरेपछि न्याब आउँछ। र खुल्लामुखी म्युचुअल फन्डहरू न्याब मूल्यकै आधारमा हरेक दिन खरिद बिक्री हुन्छन् भने न्याब गणना गर्ने कार्य चाहिँ लगानी व्यवस्थापकले गरेका हुन्छन्। अब हामीले म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ के के फाइदा हुन्छ त्यसको बारेमा बुझौँ। धितोपत्र बजार सम्बन्धी धेरै जानकारी नभएका र बढी जोखिम लिन नचाहने लगानीकर्ताका लागि चाहिँ यो म्युचुअल फन्ड चाहिँ एउटा उपयुक्त हुनसक्छ। र म्युचुअल फन्डले धेरै ठाउँ अथवा पोर्टफोलियोको विविधीकरण गर्ने भएकाले यसलाई सामान्यतया जोखिम कम हुन्छ। जोखिम कम लिन चाहनेका लागि चाहिँ म्युचुअल फन्ड चाहिँ एउटा राम्रो अप्सन हुनसक्छ। र म्युचुअल फन्ड दक्ष तथा व्यावसायिक व्यक्तिहरूबाट चाहिँ सञ्चालन हुन्छ। यो चाहिँ दक्ष तथा व्यावसायिक व्यक्तिहरूबाट चाहिँ सञ्चालन हुन्छ। म्युचुअल फन्डको इकाइमा थोरै लगानी गरेर पनि सुरु गर्न सकिन्छ। थोरै तपाईँहरूले 1000बाट पनि सुरु गर्न सक्नुहुन्छ। एसआइपी मार्फत बचत गर्ने बानीको विकास हुन्छ। एसआइपी मार्फत तपाईँहरूले दैनिक भन्दा पनि के अरे मासिक रूपमा चाहिँ तपाईँको बचत गर्ने बानीको चाहिँ विकास हुन्छ। आवश्यक परेको बेलामा चाहिँ हामीले यसलाई नगदमा परिवर्तन गर्न सकिन्छ, यसलाई बेचेर। नेपालमा चाहिँ हाल क्लोज इन्डेड र ओपन इन्डेड गरी दुई किसिमका म्युचुअल फन्ड सञ्चालनमा छन्। र क्लोज इन्डेड म्युचुअल फन्ड भनेको चाहिँ तोकिएको समयमा म्याच्योर र नेप्सेमा समेत लिस्टेड हुन्छ, जसका कारण नेपालको सेकेन्डरी सेयर मार्केट मार्फत चाहिँ खरिद बिक्री गर्न सकिन्छ। ओपन इन्डेड म्युचुअल फन्ड भने सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुँदैन। यो बुझ्यौँ। अब नेपालमा कुन कुन म्युचुअल फन्ड सञ्चालन छन् र तिनीहरूले चाहिँ कति प्रतिफल दिएका छन्, त्यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ, सो बारेमा बुझौँ। र नेपालमा सञ्चालन भएका म्युचुअल फन्डहरूको बारेमा हेर्नको लागि तपाईँहरू चाहिँ सेयर संसार भन्ने एउटा न्युज पोर्टलमा आउन सक्नुहुन्छ, अन्य ठाउँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूले कम्पनीमा गएर क्लिक गरिसके पछाडि, यहाँ कम्पनीमा गएर क्लिक गरिसके पछाडि यहाँ म्युचुअल फन्ड एन्ड न्याब भन्ने सेक्सन पाउनुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई यो देखाउनेछ। जस्तै नेपालमा अब यसलाई 50 भनौँ होइन। अब नेपालमा सञ्चालन भएका म्युचुअल फन्डहरू जस्तै क्लोज इन्डेड म्युचुअल फन्डहरू कति छन् भन्दाखेरि क्लोज इन्डेड म्युचुअल फन्डहरू यति 37वटा चाहिँ छन् अहिलेसम्म होइन। 37वटा क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ छन्। यो क्लोज इन्डेड म्युचुअल फन्ड चाहिँ नेप्सेमा सजिलै कारोबार गर्न सकिन्छ र हामीले नेप्सेबाट बाई एन्ड सेल गर्न सक्छौँ। र यहाँ देखाइएको छ जस्तै सिद्धार्थ इक्विटी फन्ड, जस्तै सिटिजन म्युचुअल फन्ड, यिनीहरूको देखाइएको छ। यहाँ fund site, maturity site, maturity period कति वर्षको लागि खोलेको, weekly NAV, weekly NAV date होइन, monthly NAV date, monthly NAV date र एलटिपी कति छ, यो सबै हेर्न सक्छौँ हामीले यहाँ म्युचुअल फन्डहरू। र यहाँ धेरै म्युचुअल फन्डहरू चाहिँ 10 रुपियाँभन्दा कममा चाहिँ हाम्रो कारोबार भइरहेको छ र यसरी 8 रुपियाँमा पनि कारोबार भइरहेको रहेछ, 8 रुपियाँ 77 पैसा, 6 रुपियाँ 68 पैसा यसरी चाहिँ कारोबार भइरहेको रहेछ होइन। अहिलेसम्म चाहिँ अब कतिवटा म्युचुअल फन्ड चाहिँ म्याच्योर भयो त्यसको बारेमा हेरौँ। यहाँ म्याच्योरमा गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ म्याच्योर भएका म्युचुअल फन्डहरू हेर्न सक्छौँ। अहिलेसम्म 12वटा चाहिँ म्युचुअल फन्डहरू म्याच्योर भएछ र त्यसको कति न्याब हुँदाखेरि एलटिपीहरू यहाँ पनि हेर्न सक्छौँ। 9 रुपियाँ 63 पैसा, 9 रुपियाँ 47 पैसा, 20 रुपियाँमा पनि भएको रहेछ होइन। 9 रुपियाँ 64 पैसा, 9 रुपियाँ 32 पैसा, 12 रुपियाँ, 9 रुपियाँ 86 पैसा, 10 रुपियाँ, 16 रुपियाँ, 9 रुपियाँ 90 पैसा, 11 रुपियाँ 25 पैसा, 10 रुपियाँ 85 पैसा, यसरी चाहिँ म्युचुअल फन्डहरू चाहिँ म्याच्योर भएको रहेछ होइन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ।
अब हामीले ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ कतिवटा छ त? ओपन इन्डेड म्युचुअल फन्ड चाहिँ हाम्रोमा 7वटा छ हैन। यो चाहिँ open ended mutual fund. Open ended mutual फन्डको त पनि तपाईँहरूले यहाँ मन्थली न्यापहरू हेर्न सक्नुहुन्छ कति छ, डेली न्यापहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अब हामीले म्युचुअल फन्डहरूले चाहिँ के कति चाहिँ लाभांश बाँडे त, के कति चाहिँ प्रतिफल दिए त त्यसको बारेमा हेरौँ। त्यसको बारेमा हेर्नको लागि तपाईँहरूले मार्केटमा जानुपर्ने हुन्छ र मार्केटमा गएर प्रपोज डिभिडेन्डमा गयो भने तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। प्रपोज डिभिडेन्ड भनेको तपाईँहरूले फिक्सल वाइज हेर्नको लागि यहाँ, फिक्सल इयर वाइज हेर्नको लागि यहाँ। अब हामीले के को हेर्न लाग्छौँ, हामीले म्युचुअल फन्डको हेर्न लागेको छौँ भनेपछि यहाँ तपाईँहरूले म्युचुअल फन्ड चुज गरेर तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। जस्तै यो भनेको 80-81मा कुन कुन कम्पनीहरूले लाभांश, कुन कुन म्युचुअल फन्डले लाभांश दिए र के छ त्यसको बारेमा हेरौँ। जस्तै हिमालयन 80-20 भन्ने म्युचुअल फन्ड रहेको छ, त्यसले चाहिँ 6% चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ हैन, 6% लाभांश दिएको रहेछ। अर्को सिटिजन्स म्युचुअल फन्ड 1 भन्नेले चाहिँ 9% दिएको रहेछ। यसै गरी सिटिजन म्युचुअल फन्ड भन्नेले 6.5% दिएको रहेछ। अर्को सिटिजन सुपर 20 म्युचुअल फन्ड भन्नेले 10% दिएको रहेछ। अर्को एनएमबी 50 भन्नेले 15% दिएको रहेछ। अर्को यस्तै गरी एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड सेकेन्डले 10% दिएको रहेछ। यसै गरी प्रभु सिलेक्ट फन्डले 10%, यसै गरी प्रभु सिलेक्टेड स्मार्ट फन्डले चाहिँ 8.5%, ग्लोबल आइएमई ब्यालेन्स फन्डले 5%, यसै गरी नवीन ब्यालेन्स फन्ड 2ले चाहिँ 8%, यसै गरी नवीन फ्लेक्जी क्याप फन्डले 5%, यसै गरी एनआइबिएल ग्रोथ फन्डले चाहिँ 6.35% दिएको रहेछ भने आरबिबी म्युचुअल फन्ड 1ले चाहिँ 3.8%, 81% दिएको रहेछ। आरआइबी म्युचुअल फन्ड 2ले चाहिँ 8.74%, सानिमा इक्विटी फन्डले 15%, सानिमा ग्रोथ फन्डले 10%, कुमारी इक्विटी फन्डले चाहिँ 9.5% दिएको रहेछ। कुमारी धनवृद्धि योजनाले चाहिँ 9.5%, समृद्धि इन्भेस्टमेन्ट ग्रोथ स्किम 3ले चाहिँ 7%, सनराइज फोकस इक्विटी फन्डले चाहिँ 4.5% चाहिँ दिएको रहेछ। यसै गरी दोस्रो पेजमा हेरौँ। दोस्रो पेजमा सनराइज फर्स्ट म्युचुअल फन्डले चाहिँ 12.5% दिएको रहेछ। एनआइसी एसिया सिलेक्ट फन्डले चाहिँ 14%, एनआइसी एसिया फ्लेक्स क्याप फन्डले चाहिँ 10.5%, एनआइसी एसिया डाइनामिक डेप्ट फन्डले चाहिँ 10%, NIC growth fund Asia growth फन्डले चाहिँ 9.5%, एनआइसी एसिया ब्यालेन्स फन्डले 9.25%, लक्ष्मी भ्यालु फन्ड सेकेन्डले चाहिँ 4.5%, लक्ष्मी उन्नति कोषले चाहिँ 7.5% चाहिँ यसरी 28वटा कम्पनीहरूले चाहिँ क्यास डिभिडेन्ड चाहिँ दिएको विवरण हेरौँ। धेर थोर सबै अब 28वटाले चाहिँ दिएको रहेछ, बाँकीले चाहिँ घोषणा गर्न बाँकी छ कि अथवा नदिने हो त्यो अब हेर्न बाँकी छ। एनआइसी डाइनामिक डेप्ट फन्डको चाहिँ बुक क्लोज हुन बाँकी नै रहेछ हैन, यसरी बुक क्लोज हुन बाँकी नै रहेछ। एउटा कम्पनीको मात्र बुक क्लोज हुन बाँकी छ जस्तो छ। एकचोटि 50वटा गरेर हेरौँ त। यो एनआइसी, यो हाम्रो एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको चाहिँ बुक क्लोज हुन बाँकी रहेछ। यो 10% रहेछ। अनाउन्समेन्ट भने 2024 8/1मा चाहिँ अनाउन्समेन्ट गरेको रहेछ। 80-81को भयो हैन। जस्तै अब अर्को हेरौँ न त, के हेरौँ भन्दाखेरि अघिल्लो आर्थिक वर्षमा चाहिँ के गरेको रहेछ। अब आर्थिक वर्ष यहाँ चुज गरौँ हैन। 79-80मा चाहिँ कति दिएको रहेछ हेरौँ है त। 79-80मा कतिवटा म्युचुअल फन्डले दिएको रहेछ हेरौँ है त। 79-80मा यसलाई के गरौँ, 79-80मा 50 गरौँ न त। 79-80मा तपाईँहरूको 19वटाले दिएको रहेछ हैन। यसपटक अलि बढी म्युचुअल फन्डहरूले चाहिँ लाभांश दिएको छ हैन। 79-80मा दिएको पनि तपाईँहरूले यहाँबाट यसरी हेर्न सक्नुहुनेछ। धेर थोर प्रतिफल दिइरहेको छ हैन। अझ योभन्दा अगाडि मार्केट अलि बुलमा भएको बेलामा चाहिँ के भएको रहेछ त एकचोटि हेरौँ न त। जस्तै 78-79मा चाहिँ के भएको रहेछ, कतिवटाले दिएको रहेछ। 78-79मा पनि 78-79मा चाहिँ धेरै धेरै दिएको छ कि के हो त्यो हेरौँ है त। 78-79मा दिने भनेको 15वटाले दिएको रहेछ होइन, 15वटाले दिएको रहेछ। 21 21 एनएमबी 50ले 21% दिएको रहेछ। यो पनि हेरौँ। अब त्योभन्दा अगाडि के रहेछ, 78-79 भयो होइन। 77-78मा के भएको रहेछ, 77-78मा चाहिँ राम्रो दिएको रहेछ। 50% दिने रहेछ, 50% डिभिडेन्ड, 35% यसमा चाहिँ होइन डिभिडेन्ड दिने कम्पनीहरू रहेको रहेछ। 50% यहाँ भने 21वटाले दिएको रहेछ त्यो बेलामा पनि होइन। त्यो बेलामा धेरै दिने 100% पनि दिएको रहेछ। ग्लोबल आइएमई समुन्नत स्किम योजनाले चाहिँ 100% पनि बोनस दिएको रेकर्ड रहेछ। र हामीले म्युचुअल फन्डमा लगानी गरेर पनि राम्रो प्रतिफल कमाउन सक्छौँ। यदि मार्केट बुलमा भयो भने त्यसले चाहिँ अझ राम्रो पर्फर्मेन्स गरेर राम्रो चाहिँ त्यसले चाहिँ हामीलाई प्रतिफल दिन सक्छ। हामीले यो अब पहिला पहिला खुलेका म्युचुअल फन्डहरूले के कति प्रतिफल दिएका छन् र बजार मूल्य कस्तो छ त्यो अध्ययन गरेर चाहिँ हामीले चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्छौँ। र अब अहिले खुलिरहेको म्युचुअल फन्डको बारेमा जानकारी लिगौँ र कस्तो रहेछ त्यो म्युचुअल फन्ड, के रहेछ त्यसको बारेमा जानकारी लिगौँ। र अहिले खुलिरहेको म्युचुअल फन्ड चाहिँ NMB mutual fund, NMB mutual fund अन्तर्गत सञ्चालन हुने म्युचुअल फन्ड हो। र यो NMB hybrid fund L2 भन्ने म्युचुअल फन्ड चाहिँ अहिले खुलिरहेको म्युचुअल फन्ड हो। यो चाहिँ एनएमबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने म्युचुअल फन्ड हो। र धितोपत्र सम्बन्धी ऐन 2063 र सामूहिक लगानी कोष नियमावली 2067 बमोजिम चाहिँ धितोपत्र बोर्डमा चाहिँ यो दर्ता भएको हो। र यो चाहिँ क्लोज एन्डेड म्युचुअल फन्ड हो। र यो चाहिँ नेप्सेमा लिस्टेड भएर कारोबार हुने खालको म्युचुअल फन्ड भयो। र इकाइको सार्वजनिक निष्कासन तथा बिक्रीको बारेमा सूचना भनेको छ। एनएमबी हाइब्रिड फन्ड L2 ले चाहिँ प्रति एकाइ अङ्कित मूल्य 10 रुपियाँको हुन्छ। म्युचुअल फन्ड चाहिँ 10 रुपियाँको दरले 1 अर्ब 20 करोड रुपियाँ बराबरको 12 करोड इकाइमध्ये चाहिँ 14% इकाइ अर्थात् 1 करोड 68 लाखको कोष प्रबन्धन कम्पनी एनएमबी बैङ्क लिमिटेड तथा 1% इकाइ अर्थात् 12 लाख योजना व्यवस्थापक कम्पनी एनएमबी क्यापिटल लिमिटेडले लगानी गर्ने गरी 1 करोड 80 लाख इकाइ चाहिँ इकाइ बीच पुँजी बाहेक बाँकी रहेको 10 करोड 20 लाख इकाइ, 10 करोड 20 लाख इकाइ चाहिँ आज मिति 2081 भनेको मिति चाहिँ 2081 माघ 24 गते बिहिबारदेखि चाहिँ सार्वजनिक रूपमा निष्कासन तथा बिक्री खुल्ला गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। 10 करोड 20 लाख किता चाहिँ बिक्रीका लागि खुल्ला गरिएको हो। दरखास्त दिनुपर्ने न्यूनतम भनेको 100 किताका लागि दरखास्त दिनुपर्ने हुन्छ र दरखास्त दिन पाउने अधिकतम भनेको 1 करोड 20 लाख किताको लागि चाहिँ तपाईँहरूले चाहिँ अधिकतम यति चाहिँ 1 करोड 20 लाख किताको लागि चाहिँ तपाईँहरूले अधिकतम के अरे यति इकाइ सङ्ख्याको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। विवरण पुस्तिका हेर्ने तथा प्राप्त गर्न सकिने स्थानहरू भनेको तपाईँहरूले एनएमबी क्यापिटल लिमिटेड बालुवाटार काठमाडौँको वेबसाइट www.nmbcl.com.np, सम्पर्क नम्बर 01453793363बाट चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्ने नम्बर भयो। तपाईँहरूले त्यहाँबाट चाहिँ एनएमबी क्यापिटलबाट चाहिँ तपाईँहरूले विवरण पुस्तिका हेर्न सक्नुहुनेछ। त्यहाँबाट आह्वान पत्र पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। नेपाल धितोपत्र बोर्डको वेबसाइट सेभेनमा समेत तपाईँहरूले विवरण पत्र हेर्न सक्नुहुनेछ। दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थानको बारेमा जानकारी रहेको छ। र यो चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरी सम्पूर्ण आस्पा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनको तोकिएको शाखा कार्यालय तथा सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइनमा प्रयोग गरी सिआस्बा प्रणाली मार्फत चाहिँ तपाईँहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र इकाइ बिक्री बन्द हुने मिति भने छिटोमा 10 28 गते बैङ्किङ समय पश्चात चाहिँ बिक्री हुन्छ, यो चाहिँ बन्द हुन्छ। र इकाइ बिक्री बन्द हुने मिति ढिलोमा चाहिँ 2081 11 8 गते बैङ्किङ समय पश्चात चाहिँ बन्द हुन्छ होइन। लगानीकर्ताले यस सार्वजनिक स्थानमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा लगानीकर्ताको जोखिम हुन सक्ने भएकाले अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरण पुस्तिका पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गर्दछौँ भनेको छ हैन। यस निष्कासन सम्बन्धी विस्तृत जानकारी मिति 2081 माघ 8 गतेको अभियान राष्ट्रिय दैनिक प्रकाशित आह्वान पत्र र वा धितोपत्र निष्कासन तथा बिक्री 15 एनएम क्यापिटल वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ भनेको छ। कोष प्रबन्धक चाहिँ योजना व्यवस्थापक धितोपत्र निष्कासन तथा प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। र यस फन्डको बारे, यस म्युचुअल फन्डको बारेमा जानकारी दिएँ। तपाईहरूले यसको अन्य जानकारी चाहिँ एनएमबी क्यापिटलमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईहरूले अब कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन्छु। तपाईहरूले गुगलमा गएर एनएमबी क्यापिटल हान्नुभयो भने तपाईँहरूको एनएमबी क्यापिटलको वेबसाइट आउनेछ। एनएमबी क्यापिटल, यहाँ तपाईँहरूले चाहिँ यस फन्डले चाहिँ जस्तै यहाँ अब यो सूचना हेर्न सक्नुहुने भइहाल्यो हैन। त्यसपछि अन्य सूचनाहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। यो आह्वान पत्र पनि तपाईँहरूले पढ्न सक्नुहुनेछ, के केमा लगानी गर्ने, कस्तो के केमा लगानी गर्छ हाम्रो पैसा लिएर, सो बारेमा सम्पूर्ण जानकारी हुन्छ हैन। त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ अन्य फन्डहरूको बारेमा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यस फन्ड म्यानेजरले चलाएको अन्य फन्डहरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। एबाउट, यहाँबाट सर्भिस के के दिन्छ सबै तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। र यसरी हेर्न सक्नुहुने भयो। यहाँ अन्य म्युचुअल फन्ड, यस म्युचुअल फन्डले सञ्चालन गरेको अन्य म्युचुअल फन्डको बारेमा पनि तपाईँहरूले यहाँबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। है, एसआइपी पनि गर्न सक्नुहुन्छ। यस एनएमबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालित तपाईँहरूले सम्पूर्ण विवरणहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। र अब म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने सम्पूर्ण कुराहरू बुझ्नु भइहाल्यो र यसले कति प्रतिफल दिन सक्छ, विगतमा सञ्चालन भएका म्युचुअल फन्डले कति प्रतिफल दिइरहेको छ, सोको बारेमा पनि जानकारी भयो। अब तपाईँहरूले सो विवेक प्रयोग गरेर अब यस म्युचुअल फन्डमा चाहिँ लगानी गर्ने कि नगर्ने सो विवेक प्रयोग गर्नुहोला। धन्यवाद। आजको म्युचुअल फन्ड सम्बन्धी जानकारी यति नै र केही कन्फ्युजन डाउट भयो भने तल कमेन्ट गर्नुहोला। सकेसम्म आफूले जानेका कुराहरू चाहिँ कमेन्ट रिप्लाई गरेर चाहिँ जानकारी दिने प्रयास गर्नेछु। र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।